79 जना यात्रु बोकेर उडिरहेको जहाजको शौचालयमा धुवाँ देखिएपछि एकाएक सिरी एयरको जहाज नेपालगञ्ज नै फर्कियो, मचियो निकै ठुलो रडाको। काठमाडौँ उडेको सिरी एयरको जहाज नेपालगञ्जमा आपतकालीन अवतरण गरेपछि निकै ठुलो हङ्गामा। के भयो त यसबारे पुरा जानकारी। मन्त्री परिषदको बैठक दिउँसो 1 बजे बस्ने, निर्वाचनको मिति घोषणा हुँदै। नेत्रविक्रम चन्द विप्लव समूहका जिल्ला नेता मृत अवस्थामा फेला। ताइवानको कानमा बन्दुक राखेर चीनमाथि अमेरिकाको निशाना। एमालेसँग गठबन्धन वा एकता हुन पनि सक्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। सप्तकोशीमा पानीको बहावमा उतार चढाव, 56 मध्ये अहिलेसम्म 41 ढोका खोलियो। नेपालीहरूको निकै ठुलो बिचल्ली। नवलपरासीको रोचक चुनावी चर्चा, 5 पटक जितेका हृदय त्रिपाठीको प्रतिस्पर्धा विनोद चौधरीसँग। केपी शर्मा ओलीको क्षेत्रबाट चुनावमा उठ्ने माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङको घोषणा। ताइवान वरपर चीनले गरेको सैन्य अभ्यास अहिलेसम्मकै ठुलो। बायाँ इन्जिनमा धुवाँ देखिएपछि सिरी एयरलाइन्सको जहाज नेपालगञ्जमा आकस्मिक अवतरण। के आकाशमै आगो लागेको हो त? यसबारे पुरा जानकारी। र रामकुमारी झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द। मैले मन्त्री हुँदा गरेका सबै राम्रा निर्णय उल्टाउन लगाइएको आरोप। हर्क सम्पाङको आग्रह, मङ्सिरको चुनावलाई ध्यान दिनुहोस्, मसँग नबाझिनुहोस्। अमेरिकी सभामुखको ताइवान भ्रमणप्रति नेपालमा विरोध, अमेरिकाले युद्धको आगो झोस्न खोजेको आरोप। पुष्पकमल दाहाल प्रचण्डलाई रुकुम वा रोल्पाबाट चुनाव लड्न सुझाव। पुष्पकमल दाहाल प्रचण्ड भन्छन् चितवन छोड्दैन। यता बायाँ इन्जिनमा धुवाँको मुस्लो देखिएपछि सिरी एयरलाइन्सको जहाज नेपालगञ्जमा आकस्मिक अवतरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा जहाज दुर्घटना र जहाज सम्बन्धी निकै ठुला ठुला समस्याहरू देखिन थालेका छन्। दर्शकबिन, यसैबीच शौचालयबाट धुवाँको मुस्लो निस्किएपछि 79 यात्रु बोकेर नेपालगञ्जबाट काठमाडौँका लागि उडेको सिरी एयरलाइन्सको जहाज पुनः नेपालगञ्ज नै फर्किएको छ। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार बिहान 9:49 काठमाडौँका लागि उडेको सिरीको बमबार्डियर -Q400 को विमान शौचालयभित्र धुवाँ निस्केको सङ्केत ककपिटमा रहेको उपकरणमा देखिएपछि चालक दलले उक्त विमानलाई 6 मिनेटमै नेपालगञ्ज विमानस्थल फर्काएका थिए। पाइलटले ल्याबोरेटरीमा धुवाँ निस्किएको सङ्केत देखिएपछि 5 माइल करिब 9 किलोमिटर बाटै जहाज फर्काएका छन्। विमानस्थल प्रमुख खनालले भने, जहाज अवतरण भइसकेपछि हामीले पनि धुवाँ निस्किएको देख्यौँ, इन्जिन बन्द गरेपछि धुवाँ पनि रोकिएको बताएका छन्। उनका अनुसार उक्त विमानमा सबै यात्रुलाई विमानस्थलमा राखिएको छ। सिरीले अर्को विमान पठाउने वा नपठाउने भन्ने बारे नेपालगञ्ज विमानस्थललाई कुनै पनि जानकारी नगराएको खनालले बताएका छन्। दर्शकबिन, हाल सिरी एयरसँग बमबार्डियर 4 र CRJ गरी 4 गरी 8वटा विमान रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला नेता मृत अवस्थामा फेला परेका छन्। पार्टीको विशेष कमिटिका सदस्य समेत रहेका पूर्व जिल्ला इन्चार्ज तथा जिल्ला नेता लोकमान केसी लोकपाल बिहिबार मृत अवस्थामा फेला परेका हुन्। छत्रेश्वरी गाउँपालिका 4 भिम्पे ठुली खर्क घर भएका उनी बागचौर नगरपालिका 10 मोखल्ला नजिकै धान खेतमा मृत अवस्थामा भेटिएका हुन्। झोला बोकेका उनी धान खेतमा घोप्टो परेको अवस्थामा मृत अवस्थामा भेटिएका थिए। केसी मृत अवस्थामा फेला परेको खबर पाएपछि अहिले घटनास्थलमा प्रहरी पुगेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सन्तोष खनालले बताएका छन्। मोखलाबाट इस्ख्यानीखालीतिर जाने क्रममा भिरबाट लडेको जस्तो देखिएको भए पनि घटनाको थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। घटनाको अनुसन्धान लगत्तै मृत अवस्थामा फेला परेका नेता केसीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाउने तयारी भइरहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषदको बैठक बिहिबार दिउँसो 1 बजेका लागि तय भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा दिउँसो 1 बजे बैठक बस्ने तय भएको एक मन्त्रीले जानकारी दिएका छन्। बिहिबारको बैठकमा सङ्घीय तथा प्रदेशसभाको निर्वाचन मिति तोकिनुका साथै अन्य केही महत्त्वपूर्ण निर्णय हुन सक्ने ती मन्त्रीको भनाइरहेको छ। यसअघि बुधबार बसेको 5 दलीय सत्तारूढ दल गठबन्धनको बैठकमा मङ्सिर 4मा चुनाव मिति तोक्ने सहमति भएको थियो। निर्वाचन आयोगले प्रस्ताव गरेको मिति मङ्सिर 4मा एकै चरणमा चुनाव गर्ने गरी सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थानीय समिति सदस्य वर्षमान पुन अनन्तले एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतका गल्ती स्वीकार गरे चुनावी तालमेल वा फेरि पार्टी एकता हुन सक्ने स्वीकार गरेका छन्। विगतमा नेकपा एमाले वामपन्थी रुझान देखाएकाले एकता भएको र दक्षिणपन्थी रुझान देखिएपछि अलग भएको भन्दै उनले गल्तीको महसुस गरे एकताको ढोका खुल्ने बताएका छन्। सहकार्यका लागि प्रतिनिधि सभामा विघटनका विषयमा एमाले गल्ती स्वीकार गर्नुपर्ने शर्त पुनले अगाडि सारेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मूल नेतृत्वले हिजोका गल्तीहरूको महसुस गर्यो भने बिस्तारै मोर्चाबन्दी हुन्छ, गठबन्धन हुन्छ, कार्यक्रम टकटकमा उनले यस्तो बताएका छन्। उनले भने गल्ती महसुस गर्ने बित्तिकै रातारात पार्टी त एकता त नहोला, तर सहकार्यको ढोका खुल्छ उनले बताएका छन्। पुनले एमाले नेताहरूसँग आफूले संवाद भइरहेको खुलासा गरेका छन्। दीर्घकालीन रूपमै काङ्ग्रेससँग सहकार्यको नीतिमा आफू नरहेको स्पष्ट गर्दै उनले वामपन्थी विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्न र एकताको प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। हिजो हामीले एउटै पार्टी बनायौँ, अहिले अध्यक्ष र प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो। उहाँले पार्टी र सरकारलाई ठिक ढङ्गले डाइभर्सन गर्न सक्नु भएन र न सरकारको फ्रेमवर्क राम्रो गर्नुभयो। 6वटा प्रदेशमा एब्सोल्युट बहुमत थियो, सङ्घमा 2/3 सरकार थियो, विकासको जग सुशासनको जग बसाल्नु पर्ने थियो, त्यो भने भएन। पार्टी पनि पारदर्शी ढङ्गले सामूहिकताका आधारमा चलाउनु पर्ने, त्यो पनि भएन। उनले भने फेरि यी कुराहरू करेक्सन भयो भने एकता पनि हुन सक्ने बताएका छन्। तालमेल पनि हुन सक्छ, गठबन्धन पनि हुन्छ, कुनै आश्चर्यको कुरा होइन। म वामपन्थीहरू मिल्न पर्छ भन्ने तर्फ लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सप्तकोशीको नदीमा पानीको बहाव उतार चढाव हुने क्रम जारी रहेको छ। गैराती कोशी ब्यारेज भएर प्रति सेकेन्ड 2,42,965 क्युसेसका दरले पानी बहाव बढेको थियो। बिहिबार बिहान 6 बजे 2,29,305 क्युसेस प्रति सेकेन्ड पानीको बहाव रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। यसैगरी बिहान 8 बजेको मापन अनुसार 2,28,025 क्युसेस प्रति सेकेन्ड पानीको बहाव रहेको छ। कोशी ब्यारेजका 56 मध्ये अहिले 41वटा ढोका खोलिएको छ। कोशी ब्यारेज गाउँमा पसेपछि नेपाली जनताहरूको निकै भागाभाग र बिचल्ली भएको छ। कोशी नदी ओभरफ्लो भई उदयपुरको बेलका नगरपालिका लगायत डुबान क्षेत्र परेका छन्। दर्शकबिन, यसैबीच यता रामकुमारी झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द भएको छ। मैले मन्त्री हुँदा गरेका सबै राम्रा काम राम्रा निर्णय उल्ट्याउन लागि रामकुमारी झाँक्रीले बताएकी छिन्। आफूले मन्त्री हुँदा गरेका सबै राम्रा निर्णयहरू उल्ट्याउन लागेको भन्दै नेकपा एकीकृत समाजवादी नेकपा एसक्यू नेत्री रामकुमारी झाँक्री आफ्नो पार्टी अध्यक्ष माधव कुमार नेपालसँग रुष्ट भएकी छिन्। बुधबार एक कार्यक्रममा कुराकानी गर्दै माधव कुमार नेपालसँग सम्बन्ध चिसिएको उनले बताएकी छिन्। यसैबीच मन्त्रीबाट हटाएपछि नेपाल झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द भएको छ। त्यसपछि आफू माधव कुमार नेपाललाई भेट्न नगएको उनले स्वीकार गरेकी छिन्। माधव कुमार नेपालले पनि नबोलाएको र काम पनि नपरेकाले मात्रै भेट्न नगएको तर्क गर्दै रामकुमारी झाँक्रीले आफूले मन्त्री हुँदा गरेका निर्णयहरू हालका आफ्नो पार्टीबाट मन्त्री भएका मेटमणि चौधरी मार्फत उल्ट्याउन माधव कुमार नेपालले लगाएको खुलासा उनले गरेकी छिन्। स्वयं माधव कुमार नेपालले पनि सार्वजनिक कार्यक्रममा मन्त्रीहरूको जिम्मेवारीबाट हटाउँदैमा झाँक्रीले बोलचाल बन्द गरेको गुनासो गरेका थिए। मन्त्रीबाट हटाउने निर्णय पार्टीको भएकाले माधव कुमार नेपाल प्रति आफ्नो असन्तुष्टि भएर बोलचाल बन्द गरेको कुरा सत्य नभएको रामकुमारी झाँक्रीको तर्क रहेको छ। उनले माधव कुमार नेपालका कतिपय कार्यशैलीप्रति असन्तुष्ट बताउँदै त्यस्तो असन्तुष्टि हिजो केपी शर्मा ओली हुँदा पनि रहेको उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सभामुखको ताइवान भ्रमणप्रति नेपालमा विरोध भएको छ। अमेरिकाले युद्धको आगो झोस्न खोजेको कतिपय नेपाली नेता तथा शीर्ष नेताहरूले आरोप लगाएका छन्। ताइवान वरपर चीनले गरेको सैन्य अभ्यास अहिलेसम्मकै निकै ठूलो र खतरनाक रहेको जानकारी प्राप्त भएको छ। ताइवानको काँधमा बन्दुक राखेर चीनमाथि अमेरिकाको निशाना रहेको खुलासा भएको छ।